हुण्डी भनेको के हो? हुण्डीबाट पैसा पठाउँदा हुने बेफाइदाहरू के के हुन्? हुण्डीबाट पैसा पठाउँदा हुने फाइदाहरू के के हुन्? अब के गर्ने त? हुण्डीबाट पठाउने या रेमिटेन्स कम्पनीबाट पठाउने? तपाई हामीलाई फाइदा गराउने या सरकारलाई फाइदा गराउने? समग्रमा हुण्डीको विषयमा चर्चा परिचर्चा आजको भिडियोमा गर्न गइरहेको छु। नमस्ते, you are watching Prabhas Television. म तपाईहरुको साथमा छु बसन्त नेपाल। घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल प्रवास टेलिभिजन यस्तै यस्तै विषयमा भिडियो बनाउँछ, वैदेशिक रोजगारको विषयमा गाइड गर्छ, विदेशमा बस्ने नेपालीहरूलाई गाइड गर्छ, त्यसैगरी विदेश जान चाहने नेपालीहरूलाई पनि उपयुक्त हुने भिडियोहरू प्रवास टेलिभिजनमा हामी निरन्तर रूपमा बनाउँदै आइरहेका छौँ। So if you are watching this video at first time, make sure you guys subscribe my channel and hit the bell icon. त्यसैगरी साथीहरू के गर्नु पर्यो? च्यानललाई सब्स्क्राइब गर्ने, अलमा पनि क्लिक गर्ने है। मैले अपडेट गर्ने यस्तै विषयमा जुन भिडियोहरू हुन्छन् त्यो ठिरिङ्ग तपाईहरुको मोबाइलमा आउँछ र सबैभन्दा पहिला तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ। साथीहरू भिडियोलाई टक्क एउटा लाइक गर्नुहोस्। विदेशमा जाँदै हुनुहुन्छ यो भिडियो काम लाग्छ, विदेशमा बस्नुहुन्छ यो भिडियो काम लाग्छ, तपाईको आफन्तजन विदेशमा होला नि उहाँहरूलाई काम लाग्छ। टक्क लाएर भिडियोलाई लाइक गरेर सोसियल मिडियाहरूमा टक्क एउटा सेयर गरिदिने। यो हुण्डी यति चिर परिचित शब्द हो साथीहरू, यो विषयमा तपाई हामीले बुझ्नै पर्ने हुन्छ। त्यसकारणले गर्दा प्लिज अन्त्यसम्म हेर्ने, स्किप नगर्ने, ए यो हामीलाई लागि केही नै होइन, यो भिडियो काम छैन भन्ने नसोच्ने। तपाईको भाइ बहिनीको लागि काम लाग्न सक्छ। यदि तपाईहरुले हुण्डीबाट पैसा पठाउनु भयो भने तपाई जेलमा जान सक्नुहुन्छ। अब यो विभिन्न विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथीहरू यो जुन हुण्डी भन्ने शब्द छ नि, कुनै रेमिटान्स कम्पनी होइन, कुनै कम्पनी होइन। कहाँबाट पैसा पठाउने? हुण्डीबाट। नो, हुण्डी एउटा कम्पनी होइन नि। यो एउटा my dear friend, यो एउटा प्रोसेस मात्रै हो। हुण्डीबाट पैसा पठाउने भनेको एउटा तरिका, एउटा प्रोसेस। अर्को के छ? अर्को एक्सचेन्ज हाउस हुन्छन्। तपाईँ विदेशमा जानुभयो, ल विदेशमा जानुभयो, महिना मर्यो, टक्क लगाएर कम्पनीले स्यालेरी दियो, तपाईँको हातमा यति बेला पैसा छ, त्यो पैसा अब के गर्ने? त्यहाँ त दिराम हुन्छ, युरो हुन्छ, पाउन्ड हुन्छ, whatever currency you have, त्यसलाई सही तरिकाले तपाईँको कन्ट्रीमा पठाउनु पर्यो नि, हैन? त्यो पठाउनका लागि अब दुईवटा तरिका, औपचारिक, अनौपचारिक। अनौपचारिक तरिका भनेको यो इलिगल वे, पहिले म भनिदिन्छु यो भिडियोमा साथीहरू, यो भनेको इलिगल वे, तपाईँ गलत गर्दै हुनुहुन्छ, तपाईँको लिगल च्यानल छैन पैसा पठाउने, त्यो हो हुण्डी। न त यसको कुनै अफिस छ, न त कुनै एउटा सम्पर्क छ। एनीबडी can do this क्या, कुनै एउटा एजेन्ट यानि कि दलाल ब्रोकरले गर्ने कारोबारलाई हुण्डी भनिन्छ। अब नम्बर 2, अर्को एक्सचेन्ज हाउस। कुनै पनि देशमा तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ मनी एक्सचेन्ज हुन्छ जहाँबाट पैसा पठाउन सकिन्छ, त्यो चाहिँ लिगल वे हो, त्यसलाई सरकारले मान्यता दिएको छ। ओके, त्योबाट पैसा पठाउनु भयो भने त्यसको स्रोत खुल्छ, रेमिटेन्स नेपालमा भित्रन्छ र राज्यलाई केही फाइदा हुन्छ भने त्यसलाई औपचारिक रेमिटेन्स गर्ने तरिका भनिन्छ। ओके, अब हामी हुण्डीको प्रोसेसहरू के के छन् अलिकति सरल भाषामा तपाईलाई म सम्झाउने प्रयत्न गर्दछु। साथीहरू, हामी यति बेला विदेशमा छौँ र महिना मरेको छ, तपाईँ हाम्रो हातमा यति बेला स्यालेरी छ, त्यसलाई पठाउनु पर्नेछ। अब विदेशमा विभिन्न एजेन्टहरू सक्रिय छन्, हुण्डीबाट पैसा पठाउनु चार्ज पनि पर्दैन, रेट पनि ब्याङ्क एक्सचेन्ज हाउसको भन्दा हामी अलिकति राम्रै दिन्छौँ। तपाईहरुले यसरी पैसा पठाउनु होला, तपाईलाई फाइदा हुन्छ भन्दै विभिन्न एजेन्टहरू क्रियाशील हुन्छन्, नेपाली क्याम्पहरूमा पुग्छन्, तपाई जहाँ हुनुहुन्छ त्यहीँ पैसा लिन आउँछन् उनीहरू। ओके, तपाईहरुले उनीहरूलाई पैसा दिनुहुन्छ र उनीहरूले चाहिँ नेपालमा आफ्नो एजेन्टहरू नियुक्त गरेका हुन्छन् र उहाँहरूले तपाईको फ्यामिलीमा लोकल आइएमई गरिदिन्छ वा ब्याङ्क एकाउन्टमा कुनै तरिकाबाट पैसा ट्रान्सफर गरिदिन्छ। अब यसले फाइनल्ली के असर गर्यो भन्दाखेरि पहिलो कुरा तपाईको रेमिट्यान्स स्रोत नै खुलेन नि, तपाईको स्रोत नै खुलेन नि। जस्तै मेरो छोरो विदेशमा छ, छोराले पैसा पठाउनु पर्ने, तर काठमाडौँबाट बुटवलमा चाहिँ अब आइएमई मार्फत पैसा पठाएको छ, सो त्यो इन्कम सोर्सेस मानिन्न, त्यहाँ कुनै स्रोत नै खुल्दैन है। त्यसकारणले गर्दा यो हुण्डीबाट पैसा पठाउँदाखेरि हुने फाइदाको विषयमा पहिलो नम्बरमा चर्चा गरौँ। फाइदा भनेको सपोज तपाईँको दुबईमा हुनुहुन्छ, दुबईमा 1 दिरामको कति अहिले समथिङ अब 32 होला होइन, 32 33 समथिङ होला होइन। तर हुण्डीवालाले के गर्छन् थाहा छ? एकको 33 दिन्छन्, 33 कसैले 34 पनि दिन्छन्। र पैसा पठाउँदाखेरि तपाईँको चार्ज भनेको अब त्यो हेरेर हुन्छ होइन, तर हुण्डीवालाले के गर्छन्, चार्ज चाहिँ जिरो, चार्ज जिरो, जिरोमा तपाईँहरूलाई पठाउने गर्दछन्। सो त्यहाँ तपाईँहरूको कति छ, 18-20 दिराम होला, 15 दिराम होला मलाई जहाँसम्म लाग्छ चार्ज होइन, 15 दिराम छ मलाई जहाँसम्म लाग्छ दुबईमा। सो तर के हुन्छ भने हुण्डीवालाले चार्ज जिरोमा पठाइदिन्छन्। यस कारणले गर्दा तपाईँले 50,000 पठाउनु भयो भने झन्डै 2,2500 नेपाली रुपियाँको तपाईँलाई फाइदा हुन पुग्छ। कामदारहरूलाई चाहिँ यसरी हुण्डीले फाइदा हुने गर्दछ, किनकि 2,2500 रुपियाँ नेपालमा बढी जाने भयो अथवा त्यो पैसाले तपाईँ अरू केही काम गर्न सक्ने हुनुभयो दुबईमा। फाइदा भनेको यति नै हो। अनि अर्को एउटा फाइदा पनि छ, एक्सचेन्ज हाउसमा जानु पर्दैन र झन्झट पनि हुँदैन भन्ने गरिन्छ हुण्डीबाट पैसा पठाउँदाखेरि। तर अब यसले हुने फाइदाभन्दा पनि बेफाइदा बढी छ साथीहरू, बेफाइदा एकदमै व्यापक छ। सो हुण्डीबाट हुने बेफाइदाहरू के के हुन् त्यो विषयमा अलिकति छलफल गर्न गइरहेको छु। अब हेर्नुहोस् साथीहरू, यो हुण्डीबाट पैसा पठाउँदा 2,2500 रुपियाँ नेपालमा बढी त जाला, तर अन्तत यसले निकै नै जोखिम पनि हुन सक्दछ। के के जोखिम? नम्बर 1 साथीहरू, नचिनेको मान्छे पैसा दिनुहुन्छ, त्यो मान्छे फरार भइदियो भने तपाईँले महिनाभरि रगत र पसिना बगाएर कमाएको पैसा सत्यानाश चुर्लोमै हुन्छ। दुबईमा कुन ठाउँ थियो यतापट्टि, त्यो ओमानको बोर्डरमा चाहिँ 20 जना साथीहरूको पैसा उठाएर एकजना एजेन्ट फरार भएको घटनाले निकै उग्र रूप लिएको थियो। लगभग उनीहरूले चाहिँ 20-30 लाख नेपाली रुपियाँ सङ्कलन गरेछन् हुण्डीबाट पैसा पठाइदिन्छु भनेर, तर उहाँहरू चाहिँ बेपत्ता हुनुभएछ र ती तमाम नेपालीहरूको पैसा डुबेको थियो। र नेपालमा पनि यति बेला के छ भन्दाखेरि एजेन्टहरूलाई समाउने कार्यक्रम तीव्र रूपमा अगाडि बढेको छ। सो नेपालमा पनि जोखिम छ, विदेशमा पनि जोखिम छ। साथीहरू, समग्रमा हुण्डीका फाइदाभन्दा पनि बेफाइदा धेरै रहेका छन्। फाइदा हामीलाई महिनामा 2,2500 रुपियाँ फाइदा होला, तर बेफाइदाहरू धेरै छन्, जोखिमहरू धेरै छन्। रिस्क किन मोल्नुहुन्छ? विदेशमा दुःख गरेर कमाएको पैसालाई सही रूपमा सदुपयोग गर्नुहोस्। साथीहरू, अन्त्यमा मेरो यहाँहरूलाई यही सल्लाह छ कि तपाईँहरूले पैसा पठाउँदाखेरि सधैँ लिगल वेबाट पठाउनुहोला, कुनै पनि मनी एक्सचेन्जमा गएर पठाउनुहोला, चार्ज दिँदैमा केही बिग्रिन्न र त्यसरी पठाएको पैसाको रेमिट्यान्स स्रोत खुल्छ साथीहरू, र तपाईँहरूलाई राज्यले विभिन्न किसिमका कार्यक्रमहरू ल्याउँछ, त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। ओके, त्यसै गरी अर्को मेरो तपाईँहरूलाई सल्लाह साथीहरू, विदेशबाट पैसा पठाउँदा कम्तीमा नै कमाएको 30% प्लिज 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 आफ्नो खातामा जम्मा गर्नुहोला। यो पैसा नेपाल आएर मात्रै निकाल्नुहोला, यो तपाईँको आफ्नै खातामा सेभ गर्नुपर्छ तपाईँहरूले। यसले तपाईँलाई भोलिका दिनमा नेपाल आउनुभयो भने प्लिज कसैसँग घुम्न जानका लागि, केही खानका लागि, केही काम गर्नका लागि कसैसँग हात जोडिरहनु पर्दैन। यसले तपाईँलाई यति फाइदा हुन्छ, लेखेर राख्नुहोस् परदेशी दाजुभाइ दिदीबहिनीहरू। तपाईँको यो आजको जुन भिडियो छ नि, यो मेरो लास्टको टिप छ नि, त्यो बेला सम्झनुहुन्छ त जति बेला तपाईँ नेपाल आएर यो तपाईँले महिनै पछि कमाएको 30% आफ्नो खातामा जम्मा गर्नुहुन्छ, त्यो पैसा सर्लक्क ब्याङ्कबाट निकालेको दिन सम्झनुहोस्, त्यति बेला तपाईँले यो बसन्त नेपाललाई सम्झनुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई टिरिङ्ग दबाउनुहोस्, यो भिडियोलाई अनिवार्य सेयर गर्नुहोस् साथीहरू। Bye bye, see you next episode.